दर्शकहरूले हामी ताप्लेजुङको पाथीभारा मन्दिरमा जाने क्रममा रहेका छौँ र आज तपाईँलाई यहाँको हामीले दर्शन पनि गराउँछौँ र सर्वप्रथम हामी चाहिँ पाथीभारा दर्शन कसरी गर्नुपर्छ भनेर पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। अहिले चाहिँ हामी यो ठाउँलाई के भन्छ गुरु?
ठुलो फेदी सानो पाथीभारा।
हामी अहिले ठुलो फेदीको सानो पाथीभारा मन्दिरमा उपस्थित भएका छौँ र यो सानो पाथीभारालाई दर्शन गरिसके पश्चात मात्रै हामीले ठुलो पाथीभाराको दर्शन गर्ने एउटा चलन रहेको छ र हामी यो दर्शनको क्रमलाई चाहिँ गुरुजीसँग केही कुराको जानकारी लिन गइरहेका छौँ। नमस्कार गुरुजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोला।
मेरो परिचय भने ईश्वरी पौडेल हो र म यहाँ कार्यरत बसेको मैले पहिले त माथि 5-6 वर्ष काम गरेँ।
हजुर,
अनि यहाँकी माता गोसा भइन् के भइन् भनेर चाहिँ भक्तजनहरूले अब सबै माताहरूले चाहिँ गुनासो लिँदाखेरि अनि मलाई यहाँ तल बस्ने, अब तिमी तल झर तल झर भनेर चाहिँ मलाई यहाँ राख्नुभएको। अहिले 7 वर्ष भयो यो काम गरेको, माता भगवतीको सेवा गरेको। र जति भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई
पछाडि भयो नि त।
चाहिँ यहाँ गराएर मात्रै उँभो जान भन्ने है भनेर चाहिँ अनि मलाई समिति गुरुज्यूहरूले भन्नुभएको छ र अनि भक्तजनहरूलाई चाहिँ यहाँबाट गराएर मात्रै उँभो
हजुर हजुर हजुर, पहिला यहाँको दर्शन गरेपछि मात्रै हामीले माथि गएर दर्शन।
माथि जहाँ
यहाँबाट चाहिँ यहाँसम्म आइसक्दाखेरि चाहिँ गाडीबाट यहाँसम्म कति आधी बाटो हो यो?
आधी बाटो माथि आधी बाटो छ।
अब यहाँबाट फेरि माथि आधी बाटो।
आधी बाटामा अलिकति सकस पर्ने चाहिँ अब उँभो छ, यता उँधोपट्टि अलि सरल बाटो थियो, उँभो चाहिँ अलि धेर खुड्किला हुनाले बाटो चाहिँ यस्तै हो बाटो चाहिँ, तर धेर खुड्किला हुनाले चाहिँ अलिक टाढा जस्तो हुन्छ, बाटो चाहिँ आधी मात्रै हुँदैछ, आधी हुँदैछ।
त्यसो अब यहाँ रहनुभएको थुप्रै देवी देवताहरू देखिएको छ होइन, यहाँ चाहिँ कुन कुन देवी देवताहरू हुनुहुन्छ अलिकति विस्तारपूर्वक बताइदिनुहोस् न।
हजुर, यहाँ चाहिँ हजुर, यहाँ चाहिँ भनेको जस्तो हाम्रो मानिसका अङ्ग, मानिसको सास, मानिसको अङ्गमा हात खुट्टा सबै थोक मिलेर हुन्छ भने भगवानको पनि त्यस्तै पहिले सुरुमा गणेश, अनि घर गृहमा वास्तु भन्छन् वास्तु देवता, अनि देवताका साना सानीहरू भन्छन् सान बान, अनि त्यसमा पनि हाम्रा बाबुबाजेहरू मरेर पितृलोक भएर चाहिँ वैकुण्ठ स्वर्गवास भएर चाहिँ जानुभएको छ भनेर चाहिँ अनि हाम्रा देवदेवताका बिचमा पितृदेवताहरू छन्।
सुरुमा क्रमैसँग कुन कुन।
अनि नौ ग्रह हुन्छन्, नौ ग्रह हाम्रो मानिसकै ग्रह बिग्रेर नौ ग्रहको चाहिँ नौ ग्रह, अनि विष्णु माता, लक्ष्मी माता, मूल माता, भैरव, सिंहदेवी, आश गर्ने आशामुखी, गुप्तवास भनेको चाहिँ माता उत्पत्ति भएर द्वार खोलेर, जुन अघि हामीहरू द्वार खोलेर गयौँ अघि, त्यो द्वार चाहिँ माताले खोलेको भनेर चाहिँ हामी पार भएका हौँ। तिनलाई धर्मद्वार पनि भन्ने गरेको छ, अनि पाप र धर्म छुट्टिने पनि भनेको छ। मानिसलाई जे लाग्यो त्यही भन्दा हुन्छ, तर त्यो खासमा माताले खोलेर बनाएको धर्मद्वार अरे। अनि त्यो धर्मद्वारका छेउमा चाहिँ वनका वनवासीहरू हुन्छन्, सबै वनका यहाँ जङ्गलको वनको मुलुक हुनाले वनवासी, अनि महादेव सिकारी, सिकार खेल्ने सिकारीहरू र त्यस्तै त्यस्तै हुँदै चाहिँ हामीहरू सहस्र देवी हुँदैखेरि चाहिँ हामीहरू आकाशका तेत्तिसवरी भनेका चट्याङ टुटुङ, पातालकी बासुकी भनेका यस्ता भूकम्पहरू भन्छन्। अनि हो त्यस्तै त्यस्तै गरेर पूजाआजा आराधना गरेपछि भक्तजनले अहिलेसम्म चाहिँ साह्रै राम्रो सही मान्नुभएको छ। र त्यसै गरी म देवदेवताहरूका नाम अर्थ बुझाएर चाहिँ दर्शन गराएर चाहिँ माथि पार गराउने गरेको छ। र उहाँहरूले भन्नुहुन्छ अब गुरुजीले राम्ररी दर्शन गराइदिनु र हामीहरूलाई एकदम मुक्त भए जस्तो लाग्यो भनेर भन्दै हुनुहुन्छ।
यसरी क्रमैसँग दर्शन गऱ्यो भने चाहिँ पूर्ण बल्ल दर्शन पूर्ण हुन्छ होइन?
पूर्ण हो, पूर्ण सबै थोक त्यो चाहिँ माता भगवतीका चरणमा शरण परेर चाहिँ आस्थावान सबै पुरा हुन्छ भनेको छ।